गठबन्धनले बहुमत ल्याएमा प्रधानमन्त्री फलानु भनेर डिक्लेयर गरेको भयो। 1 र 1 जोड्दा 2 होइन, 1 र 1 जोड्दा 11 हुनसक्छ।
छ।
एकदम कार्यशैली फरक छ है दुइटाको। फेरि मैले जति चिन्छु
के फरक छ रवि लामिछाने र बालेन शाहको कार्यशैलीमा के फरक
धेरै। र रवि आउट स्पोकन छ, ऊ चाहिँ नि एक्सनबाट बोल्छ।
छ? सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
एकाएक रवि र बालेन शाहको एकता भएको छ र रवि र बालेन शाह बीच 7 बुँदे सम्झौतासँगै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको स्वामित्व पनि रासोपाले लिएको छ। बालेन शाह अब रासोपामा प्रवेश गरेका छन्। लामो समय यी दुई पात्रको मिलन होस् भन्ने चाहना थियो। तपाईँ कतिको खुसी हुनुहुन्छ रवि लामिछाने र बालेन शाहको यो मिलनलाई, 7 बुँदे सहमतिलाई कसरी हेर्नु भएको छ?
यो युवाहरूले मिलेर जाऊ भन्ने हो, तर बालेन रासोपामा प्रवेश नभएको नभएर सहमति भएको, सम्झौता भएको कि सँगै जाने। अब भित्रको त्यहाँ विभाजन होला, आफ्नो आफ्नो कति कति पर्सेन्ट कता, समाजवादी कति, प्रत्यक्ष कति, तर चुनाव चिन्ह एउटै भयो, पार्टी एउटै पार्टीबाट जाने भयो, अरू पार्टी प्रवेश गरे भन्न मिल्दैन, अहिले भन्न मिल्दैन, त्यो सहमति हो।
यसलाई बालेन शाह रासोपामा प्रवेश गरेको भन्न मिल्दैन।
र यो प्राविधिक कुराहरू भन्दा पनि त्यस्ता परिवर्तनकारी होइन अग्रगामी युवाहरूको फोर्सहरू एक ठाउँमा आउनुपर्छ भन्ने यो संसारभरि नेपाली युवाहरूको चाहना माग थियो र चिन्तित पनि थिए।
हजुर।
त्यसले चाहिँ आज बिहान धेरै धेरै
हो, तहलकै एक किसिमको तरङ्ग लिएर आयो। बिहान उठ्न साथ शुभ प्रभात भनेर दुईजनाको फोटो सार्वजनिक भयो।
तर सबैलाई भयो, आफै पनि लेखेँ, दुवैले स्ट्याटस लेखेको देखेँ।
हो,
मैले अलिक ढिला थाहा पाएँ, म 7:30तिर 7तिर थाहा पाएँ, किनभने म त्यतिखेर उठेपछि अब योगदान यताउता सब गर्दा 1-1.5 घन्टा जान्छ, त्यसपछि मैले हेरेको।
थाहा पाउन साथ भीम उपाध्यायज्यू तपाईँलाई कस्तो लाग्यो बालेन शाह र रवि लामिछाने एक हुँदाखेरि?
मैले बालनजीसित मेरो भेट भएको थियो नि त होइन, 3 दिन अगाडि मेरो सन्देश उहाँलाई थियो, तपाईँहरू सबै युवाहरूले मलाई तपाईँहरू सबै यो परिवर्तनकारी युवा फोर्सहरू एक हुनुपर्छ भन्ने सन्देश चाहिँ भीम सर तपाईँले मिलाइदिनु होला है सबैलाई।
तपाईँको कुराकानी पनि भएको विषय बाहिर आएको थियो।
अब मैले मिलाउन सक्ने गर्न सक्ने केही छैन, मैले तपाईँलाई सन्देश पुऱ्याएँ भने अब चुनावमा उठ्ने हो कि होइन, उठ्ने हो, मिले पनि उठ्ने हो, नमिले पनि उठ्ने हो, यति मात्रै हाम्रो खास राजनीतिक रूपमा अग्रगामी कुरा यति मात्र भयो। अरू हामी अब भलाकुसारी मात्रै हो।
बालेन शाहलाई चाहिँ यहाँले के भन्नुभएको थियो भेटमा चाहिँ?
भेटमा चाहिँ नि अब तपाईँ कुन पार्टी हो, कुन चुनाव चिन्ह हो, कसरी सोच्नु भएको छ, त्यो कुरा चाहिँ मैले सोधेँ। अनि पार्टी पनि थाहा भयो होइन, चुनाव चिन्ह पनि थाहा भयो, चुनाव चिन्ह लौरो पार्टी चाहिँ नि अब पहिलाको अब हाम्रो अहिले देश विकास पार्टी भन्ने पनि थाहा भयो।
नेपाल विकास पार्टी, देश विकास पार्टी हो।
पुरानै पार्टी हो त्यो, खालि पार्टीको नामलाई संशोधन गरेर पठाएका त्यही समितिले त्यो थियो। अनि त्यो एउटा भयो, त्यो क्लियर भयो। अनि अब के भयो त स्थिति भनेको अझै केही टुङ्गिया छैन, वार्ता भइरहेछ। अब टुङ्गे पनि नटुङ्गे पनि हामी चुनाव जान्छौँ, यति भयो। अब मैले चाहिँ त्यो मैले भने तपाईँहरू मलाई सबैले यो जे युवाले, मेरो आफ्नो व्यक्तिगत केही पनि थिएन, मलाई युवाले लगातार तपाईँहरू सबै यो परिवर्तन अग्रगामी फोर्सेस छ, युवा फोर्सेस एक हुनुपर्छ, एक भएर जानुहोस् भनेको छ।
तपाईँले सुझाव चाहिँ के दिनुभयो बालेन शाहलाई?
त्यो कुन शर्तमा कसरी हुन्छ त्यो तपाईँ टुङ्गाउनु होला, त्यो सन्देश है। र पहिला पनि यो लौरो चिन्हबाट साथीहरू चुनाव लडेका छन्, तिनीहरूलाई पनि समेट्नु होला भन्ने मात्रै भने, अरू चाहिँ भला कुसारी भयो। अब मैले धेरै गइरहेर राजनीतिक गतिविधि यताउता भविष्य के भन्नेतिर मेरो चाहना पनि भएन। यो राजनीतिकर्ताहरू उहाँहरू हो, मैले चाहिँ नि एउटा बाहिर बसेर एउटा बौद्धिक विश्लेषण गर्ने मान्छेलाई चाहिँ नि जब भेट्न चाहेको हो, त्यसै मेरै आफ्नो कुरा मात्र भनिदिनु पऱ्यो, अरू कुरा गरेर जान्ने किन हुनु पऱ्यो भनेर मैले अरू बोलिनँ। अनि त्यही 8-9 मिनट 10 मिनट बसेँ, अनि म निस्केको।
हजुर। अब रवि लामिछाने र बालेन शाहको यो 7 बुँदे सहमतिका जुन जुन बुँदाहरू छन् यसलाई कसरी हेर्नु भएको छ? यो सहमतिको मिलनबिन्दु जुन छ यसलाई कुन रूपमा हेर्नुहुन्छ यहाँले?
यो जस्तो जेनजीको मनस्थिति भावना के हो भन्ने कुराकोमा मात्रै केन्द्रित देखियो। जेनजी आन्दोलनलाई चाहिँ नि ओनरसिप लिने, अब यो के पनि यो नेतृत्वविहीन, दलविहीन, सङ्गठनविहीन, विभिन्न ग्रुपहरू होइन, विभिन्न ग्रुपमा पनि एकता नभएको भन्दाखेरि राजनीतिक नेतृत्व र एउटा साङ्गठनिक एउटा दलीय ओनरसिपै नभएको परिस्थितिमा एकदमै गार्जेनलेस जस्तो भइरहेको थियो कि होइन, अभिभावकविहीन जस्तो भएर त्यो बेला अभिभावक पायो नि त। धेरै जेनजीहरूभित्र पनि मतभिन्नता छ। जेनजीहरूमा अब सरकारप्रतिको हेर्ने दृष्टिकोण, अब यी बाले रविलाई हेर्ने जेनजीहरूको पनि दृष्टिकोणमा पनि विभिन्न विपरीत कुराहरू आइरहेको छन्। तर जे भए पनि एउटा सङ्गठित एउटा चाहिँ ओनरसिप लिइसकेपछि त्यता पनि वार्ता जान्छ होला होइन। वार्ता भइसकेपछि उनीहरूको पनि जे गुनासो हो, सरकारप्रतिको गुनासो, उनीहरूप्रतिको गुनासो, त्यो गुनासो सम्बोधन गर्ने गरी नै मलाई लाग्छ 23-24 कुरालाई ओनरसिप लिएको छ। जुन अहिले 3 महिना भइसक्यो सरकार बनेर राम्ररी भएन, प्रगति भएन, झन् जेनजीका आन्दोलनकारीहरूलाई नै चाहिँ थुन्ने भए, प्रताडना गरे, अरू अरू हत्यारालाई, भ्रष्टहरूलाई केही छुँदै छुन सकेन भन्ने गुनासो भएर जुन अहिले अनसन पनि चलिरहेछ नि, उनीहरूलाई पनि सम्बोधन गर्ने एउटै मात्र फोरम के भयो भने यही दुईजनाको, अरू पनि दुई तिनजना मलाई लाग्छ बिस्तारै प्रवेश गर्छन्।
हजुर, अब सहमति अनुसार भीम उपाध्यायज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रतिनिधि सभाको निर्वाचनपछि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने भएको छ भने पार्टीको नाम, चुनाव चिन्ह, झन्डा भने राष्ट्रिय स्वतन्त्र पार्टीकै हुने भएको छ। पार्टीको सभापति पनि रवि लामिछाने हुँदैछन्। यो सहमतिमा बालेन शाहलाई अब प्रधानमन्त्री सार्ने कुरा र यो सहमतिलाई कुन रूपमा हेर्नु भएको छ?
एउटा यो गठबन्धन अहिले चाहिँ नि अरू अरू देशमा जहाँ चाहिँ नि अब एकल के भन्छ यो बहुमत हुन मुस्किल छ भन्ने ठाउँमा गठबन्धन अगाडि आजसम्म पनि यो संविधान बनिसकेपछि खालि गठबन्धनको सरकार बनिरहेको छ नि त। आगामी दिन पनि गठबन्धन सरकार बन्न छ र यो गठबन्धन पछि तिगडमबाजी गर्नुभन्दा अहिलेबाट तय गरौँ। एउटा प्रिन्सिपल गठबन्धन नै प्रिन्सिपल हुन्छ कि अझ एउटा चाहिँ आधार सिद्धान्तनिष्ठ गठबन्धन भन्ने हुन्छ कि यो सिद्धान्तनिष्ठ गठबन्धन हो, प्रधानमन्त्री यही हुन्छ, सभापति यही हुन्छ, चुनाव चिन्ह। अब यसमा
बलियो सहमति भयो कि भएन रवि लामिछाने र बालेन शाह बीचमा भन्ने कुरा नि?
होइन बल यो राजनीतिक फोर्सेसहरूमा तपाईँले कतिको नेतृत्व क्षमता समन्वय कसरी गर्नुहुन्छ भन्ने कुराले यसले निर्धारण गर्छ। अहिले बलियो भन्ने कसैले सिमेन्ट लगाएर ग्लु लगाएर टाँसेर हुने होइन, यो त गति अगाडि बढ्दै जाँदा कतिको गतिशील कतिको समय अनुसार गर्दा सकेन भने कोही पनि बलियो हुँदैन कि राजनीतिमा। यदि तपाईँले सक्नुभयो भने त्यही बलियो हुन्छ। त्यस कारण त्यो अब यतापट्टि के छ भने अब कसो त यथास्थितिवादी परम्परावादी दलहरू छन् तिनवटा होइन, ती तिनवटा दलहरूको पनि मोटामोटी काङ्ग्रेस र एमाले त गठबन्धन गर्नुपर्छ भनेर बाहिर चाहिँ नि फ्लोट गरिरहेछन् कि विचार होइन। माओवादी पनि हेरिरहेको छ अब यो संविधान रहने नरहने, यो व्यवस्था रहने नरहने, अब युवाहरू यिनीहरूलाई त त्यो व्यवस्था संविधान यताउता होइन कि सुशासन बाहेक केही छैन उसलाई, र हिजोका बदमासहरूलाई भ्रष्टहरूलाई हत्याराहरूलाई कारवाही गर्ने बाहेक केही पनि छैन होइन।
हो।
त्यसो स्थितिमा उताको पनि डराएर उनीहरू पनि अब दुईवटा होइन कि तिनटै दल गठनमा गर्न बेर लाउन्न, किनभने यो संविधान पनि बचाउनु पऱ्यो, आफू पनि बच्नु पऱ्यो भन्ने चाहिँ देखिन्छ। यसले गर्दा त्यता असर पर्छ। र म के भन्छु भने तपाईँले गठबन्धन गरिसकेपछि गठबन्धन तोडेर अर्कोसित गठबन्धन गर्यो भ्रष्ट अनैतिकता हो, राजनीतिक भ्रष्टता र राजनीतिक अनैतिकता हो त्यो जुन चाहिँ नि अहिले सरकारहरूले गरे कि। अब माओवादी र काङ्ग्रेसहरू गठबन्धन गरे, अनि एमालेसित मिलेर प्रचण्डले सरकार बनाए, अनि फेरि एमाले र माओवादी र के भन्छ काङ्ग्रेस गठबन्धन गरे होइन, तर चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बनाए। यो त भ्रष्ट अनैतिक पैसा खान होइन लुट्न बाहेक देशलाई बिगार्न भन्ने जुन छ नि त्यो के भने गठबन्धन पनि अनैतिक थियो र व्यवहार पनि अनैतिक भयो होइन। गठबन्धन पनि अनैतिक थियो, व्यवहार पनि अनैतिक। अहिले के भने अब व्यवहार अनैतिक हुँदैन, गठबन्धन त भयो, यो गठबन्धनले काम गरेन भने अर्कोसित गठबन्धन हुँदैन कि यो अब टुटेरै जाने भएर स्थितिमा त्यो चाहिँ त्यो रूपमा गएको छ देखेको हुनाले अब तपाईँ चाहिँ नि गठबन्धनप्रति अविश्वास गर्नुपर्ने कारण छैन यतापट्टि। त्यता त हामी देख्यौँ यिनीहरूलाई विश्वास गर्नुपर्ने कुनै कारणै छैन। उता यथास्थितिवादी दल पुरानो दललाई विश्वास गर्नुपर्ने कुनै आधारै बाँकी भएन, किनभने यिनीहरूले यति अविश्वास गरे जनतालाई, म्यान्डेट एउटा लिएर गए सरकारसित बनाए, गर्छु संविधान संशोधन गर्छु भनेर गठबन्धनको सरकार लगे, संविधानको छुँदा पनि छैन कि। यसले गर्दा यो सबै राजनीति मुद्दा चाहिँ अब बाहिर बजारमा होइन, अब मिडियामा पनि बेसरी आउँछ, छलफल हुन्छ, त्यसलाई चाहिँ नि यसलाई डिफेन्ड गर्न पनि गाह्रो हुन्छ पुरानो दलहरूलाई। त्यस कारण यो गठबन्धन गर्नै पर्छ। गठबन्धन कुनै एउटा दलले बहुमत ल्याउँदैन यो संविधानमा।
हजुर।
एउटा कुरा प्रश्न बुझ्नु पऱ्यो कि या चुनाव अगाडि गठबन्धन गर्नु चाहे चुनावपछि। अब गठबन्धन पनि कस्तो नगर्नुहोस् भने को प्रधानमन्त्री हुने हो, को के हुने, त्यस्तो तालले कसैले अमूर्त नेतृत्वलाई भोट हाले जस्तो भयो कि जनताले।
तर बालेन शाह र रवि लामिछानेको सहमतिमा त प्रधानमन्त्रीको कुरा अगाडि सारिएको छ नि त। बालेन शाहलाई प्रधानमन्त्री बनाउने, जेनजी आन्दोलनको अपनत्व लिने, त्यसरी नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन गर्ने र अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने लगायतका विविध कुराहरूमा चाहिँ सहमति भएको छ। यसलाई कसरी हेर्नु?
मैले त्यही भएर त यो मूर्त छ भने नि प्रधानमन्त्री को हो भन्ने मान्छेले वास्तवमा खोजेको छ प्रधानमन्त्री को बन्छ त आगामी दिन। आजसम्म के थियो प्रधानमन्त्री को बन्छ अगाडि भनौँ न, शेरबहादुर देउवा प्रचण्डहरू मिल्दाखेरि प्रधानमन्त्री त प्रचण्डलाई दिन्छु भनेर गरे हो नि, प्रचण्डले खुलै रूपमा राष्ट्रपति चाहिँ नि रामचन्द्र पौडेललाई दिन्छु भनेर गरे हो नि। हेर्नु त तपाईँ यहाँ हेर्दाखेरि प्रचण्डले अलिकति के भने प्रचण्डले बोलेको गरेको कुराहरू गरिरहेको हुन्छ, तर त्यहाँ अरू अरू पनि खेल्दै गएको हुनाले त्यहाँ अब त्यतातिर विश्वास गुम्यो। यता चाहिँ प्रश्न भयो कि प्रधानमन्त्री को हुन्छ त, अब दल यो रहन्छ कि त्यो रहन्छ, गठबन्धन हो त्यो दल होइन। अहिले गठबन्धन दल दलको बिचमा गठबन्धन छैन, एउटा नेतृत्व व्यक्तित्वभित्र एउटा व्यक्तित्व बालेनको त कुनै दल छैन, कुनै सदस्य छैन, दल पछाडि दल छ होइन।
हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै बालेन शाहले स्वीकार्ने कुराहरू बढी चर्चामा ल्याएको छ नि।
त्यस्तो कुरा त तपाईँले त्यो देखिन्छ, प्राविधिक हिसाबले त्यही देखिन्छ। तपाईँले चुनाव चिन्ह लिइसके गरिसकेपछि कहाँ
हो, समाचारमा पनि अब राजसभामा प्रवेश बालेन शाह भनेर आइरहेको छ।
होइन, त्यस्तो आजसम्म सुनेको छैन, त्यस्तो कुरा देखिएको छैन। प्रवेश गर्ने कुरा अर्कै हो, फेरि समर्पण हुन्छ नि प्रवेशमा त।
यो एकता मात्रै हो।
यो गठबन्धन हो, सँगै जाने गठबन्धन हो। यो गठबन्धन जुन बेलामा गठबन्धनको स्पिरिट तोडिन्छ त्यो बेला फेरि आफ्नो आफ्नो बाटो लाग्ने सम्भावना भएको चिज हो। कुनै भित्र गयो भने त दल तोड्नु पऱ्यो नि
ए रासोपा र बालेन शाह बीचको गठबन्धन हो यो।
हो। अब यो चुनाव पहिलेको गठबन्धन हो, नेतृत्व चयन गरेको गठबन्धन हो। भावी प्रधान यो गठबन्धनले बहुमत ल्याएमा प्रधानमन्त्री फलानु भनेर डिक्लेयर गरेको भयो। जसरी अफगानिस्तान के अरे तपाईँको इजरायलमा, भारतमा, अन्य कैयौँ देशहरूमा तपाईँको चुनावमा जान्छ नि। अब उसमा के भन्छ जर्मनीमा कोलिसन सरकार छ, अस्ट्रेलियामा अहिले त अस्ट्रेलियामा बहुमत छ, अगाडि थिएन। यिनीहरू के भन्छ पहिले थाहा हुन्छ प्रधानमन्त्री को भने तपाईँ नेतृत्वलाई भोट हाल्ने हो कि दल भने त सिद्धान्त नीति भने त नीति सबै च्युत हो, नैतिकता च्युत हो। दलहरूलाई अब मान्दैन भने व्यक्तिगत त मानेको हो नि। अब तपाईँले जति मान्छ, जसरी अलिअलि तपाईँहरू रविलाई लगाए होइन, लगाएर चार्ज भयो, बालेन त छैन नि। अनि त्यो एउटा स्वच्छ व्यक्तित्व पनि आयो नि त प्रधानमन्त्री भन्ने। जनताले व्यवहारिक भएन, अनुभव भएन, के भएन भन्लान्, तर हिजोको त प्रमाणित हो, त्यो त प्रमाणित भ्रष्टहरू हो नि त। प्रमाणित भ्रष्टहरूलाई स्वीकार गर्नुपर्ने जस्तो आत्मग्लानी नेपाली जनतालाई के होला त? अहिले आत्मग्लानी छैन,
भनेपछि जसरी रातभरको वार्तापछि बृहत एकता सम्बन्धी सहमति बालेन अब राजसभामा भनेर समाचार छापिएको छ, त्यो त्यसो होइन, यो गठबन्धन हो।
देखिँदैन। त्यो कहाँ दुईटाको बिचमा तपाईँको पार्टी प्रवेश भइहाल्छ नि। जस्तो नेपाली कम्युनिस्ट पार्टी बनेको छ, अरू पार्टीहरू जस्तो जनार्दनको पार्टीमा त पार्टी मर्जै गरेको छ नि दल होइन। त्यो त्यस्तो तपाईँ अहिले पहिला पहिला पनि थियो नि, कमल थापा सूर्य चिन्हबाट चुनाव लडे होइन, अनि तपाईँको यो राजेन्द्र लिङ्गदेनले उसलाई समर्थन गर्ने, ओलीलाई ओलीले गरेर चुनाव जितेको होइन, दुइटैले जितेको हो नि, दुइटै हार्थ्यो भनेर गरे हो नि त, त्यो त दुइटै जिते।
हो हो, झापामा त्यही हो।
यो गठबन्धन हो, साझेदारी हो, यो चाहिँ नि अहिले गरेको। अब त्यसमा के हुन्छ तपाईँले भन्छ भविष्य के हुन्छ त म अहिले भन्न किन सक्दिनँ भने त्यो त नेतृत्व समन्वय र
दुईटाको पात्र प्रवृत्तिलाई त भीम उपाध्यायज्यू तपाईँले नजिकबाट चिन्नु भएको छ, बालेन शाहसँग तपाईँ अब अझै छलफलै गर्नुभएको छ, रवि लामिछानेसँग पनि यहाँको निकट सम्बन्ध छ। यी दुई पात्रलाई हेर्दाखेरिमा यो गठबन्धन, यो एकता कहिलेसम्म कहाँसम्म जाला?
यस्तो छ हेर्नुहोस्, उनीहरूले चार मात्र भएको छैन। यो नेतृत्व भनेको कस्तो हुन्छ भने जनताले के चाहन्छ, युवाले के चाहन्छ, त्यसको पुरा दबाब छ। तपाईँले अलग अलग गएको भए बेहाल एकदम बेहाल गरिदिनु पनि सक्थ्यो कि सक्छ अझै पनि। तपाईँले यो के हुनु जनता यो बालेन रवि खोजेर भदौ 23-24 को आन्दोलन भयो होइन, एउटा ख्याल गर्नु होला।
यो आवश्यकताको गठबन्धन।
यो आन्दोलन पछिको नेतृत्व नभएको हुनाले त्यो नेतृत्व त्यो आन्दोलनमा सहभागी भए, बलिदान गरे होइन, ती मान्छेहरूले चाहिँ नि के युवाहरूले के ठाने भने हाम्रो त नेता भएन, हामीले भनेको त सरकारले गर्न सहज, बिचरालाई थाहा पनि भएन कि सरकार यति निरीह हुन्छ। यस्तो स्थितिमा सरकार यति निरीह हो, क्षमता पनि नभएको हुनसक्छ, निरीह पनि भएको हुनसक्छ। सत्तामा गइसकेपछि विभिन्न किसिमका चाहिँ नि होइन सबै स्टेक होल्डरहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यो हेरेर चल्न नसकेको पनि हुन्छ। तर त जनताले जो जेनजीहरूले सरकारलाई अभिभावकत्व त ठान्दै छोड्यो नि त। त्यसकारण तपाईँले कहाँ गयो भने यो कुरा चाहिँ यतातिर गयो, जुनको चाहिँ नि एउटा कारण के भने रासोपा पनि नेतृत्वविहीन थियो, भित्र राखिदिँदाखेरि थिए, औपचारिक रूपमा थिए, प्राविधिक रूपमा, तर व्यवहारिक रूपमा नेतृत्वविहीन भइसकेको थियो। अरूलाई त अब नेता पनि थिएन, भर्खरै बनेको दल। त्यो चाहिँ नि के भने यता त नेतै हो नि, single man one man show भयो भने बालेन त नेतै हो होइन। त्यस कारण यो दुइटाको बिचमा व्यापक चर्चित र जनताले पत्ताएको, अब युवाले पत्ताएको र यिनीहरू नै चाहिन्छ है। अब यो ठुलो नारा सारा दुनियाँभरि गफ लगाएर बहादुर साथ इतिहास सिद्धान्तपट्टि होइन, अब चाहिँ नि सुशासन दिए, विकास दिए, रोजगारी दिए, यो एडमिनिस्ट्रेटिभ कुरा अथवा सुशासनको कुरा अथवा चाहिँ नि सञ्चालन, राज्य सञ्चालनको कुरामा युवाहरूलाई चासो भयो, त्यो चासोमा गयो। अब तर भोलि सरकारमा गइसकेपछि यति मात्र चलाएर त हुँदैन फेरि होइन, धेरै कुरा जुन चलाउनु पर्ने हो उनीहरूले विज्ञहरू यो मान्छेहरूहरूको साथ सहयोग लिएर चाहिँ नि गएन भने फेरि बहुमतै आयो भने पनि चलाउनलाई गाह्रो पर्ने जुन कुरा छ नि त्यो कुरामा चाहिँ नि अब यो सँगै छ अहिले, त्यो कुरामा ध्यान दिनुपर्छ भने हामी बाहिरको मान्छेले लगातार चाहिँ फेरि सपोर्ट पनि गर्छौँ कि नयाँ मान्छेलाई सपोर्ट, नयाँ दल, नयाँ मान्छे, नयाँ विचार, युवा जेनजीको समर्थक, उसको प्रोटेक्टर होइन, तिनीहरूलाई नै अगाडि जान दिनुपर्छ। हिजोको यथास्थितिवादी, परम्परावादी, रीतिवादी जति त्यो आफ्नो कालमा यिनीहरू रिभोल्युसनरी क्रान्तिकारी भयो भने अब यिनीहरू थोत्रो कबाड हुन्छ नि, स्क्रैप भन्छ नि, कबाड भइसकेको हो कि यिनीहरू।
हजुर।
कबाडको पनि काम त लाग्छ, हेर्नुहोस्, कबाडको पनि यहाँ बजारमा राम्ररी बिक्री हुन्छ होइन, नेपाल जस्तो देशमा, तर कबाडको पछि लाग्ने हुन्न भन्ने कुराको अब के हुन्छ मेरो के भने अब युवाहरू पार्टीभित्रको दलित दासत्व स्वीकार गरेका दमनमा परेका युवाहरू फ्याट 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 छोडेर जान्छ।
हजुर।
हेर्नुहोस्, अब दलभित्र टिकट पनि पाइँदैन, त्यस्तो कि स्वतन्त्र भएर जान्छ कि चाहिँ नैराश्य भएर निष्क्रिय भएर हुन्छ। पुरानो दललाई अझै पनि नोक्सान छ कि, त्यसै यो यतै एडभान्टेज छ, यता यता नै जाने हो। एक चरण चाहिँ नि पुराना दलहरू अब एक चरण कुलिङ पिरियडमा बसिदिने दिन आइरहेको चाहिँ देखिन्छ। त्यसो उनीहरू डराएको पनि धेरै छ।
हजुर। अब रासोपा सभापति रवि लामिछानेले बिहानै सामाजिक सञ्जालमा सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भनेर बालेन शाह र आफूबीच भएको सहमतिको तस्बिर सार्वजनिक गरेर त्यो कुरा लेख्नु भएको छ। बालेन शाहले शुभ प्रभात भनेर घन्टीको चुनाव चिन्ह राख्नु भएको छ। यो सहमतिमा रवि लामिछाने भनेको कुरा बालेन शाहको सिम्बोलिक अर्थलाई कसरी हेर्नुहुन्छ?
यो उता पुरानो दलहरूको त्यो गठबन्धन गर्ने के मिल्ने त्यो छ नि, त्यो नेताको टाउको टाउको मिलाउनु मात्र होइन है। यो अब युवाहरूको तलको दबाबले तलकोले चाहनाले भएको भन्ने सङ्केत देखिन्छ।
हो, नेताले खोजेको जस्तो होइन सहमति भनेको देशलाई चाहिएको जस्तो हुनुपर्छ।
अब त्यो देशलाई चाहिएको पनि त्यही हो, नभए त्यही जेनजी आन्दोलन हुँदैन थियो, जेनजी आन्दोलनमा दमन पनि हुँदैन थियो। जेनजी आन्दोलनलाई आन्दोलन यस्तो ठुलो विध्वंस बनाउने पूर्वाधार तयार गर्ने तत्कालीन सरकार होइन, त्यो त्यसको चाहिँ नि मूर्खतापूर्ण कारणले यो स्थिति पनि आएको हो कि यति चाँडो। त्यसले त्यो कुरा चाहिँ अब प्रष्ट भइसक्यो बाहिर है। अब जुन आफ्नो सरकार भन्ने लागेको थियो जेनजीलाई कि प्रधानमन्त्री मन्त्री भएपछि त अब सब कुरा गर्न सक्छ नि, त्यो पनि उनीहरूलाई छङ्ग भयो कि प्रधानमन्त्री मन्त्री भनेको नेपालमा केही पनि हैसियत छैन। त्यसो हैसियत प्रधानमन्त्री जनता सबभन्दा ठुलो भन्ने, जनताले चुनेको सरकारको हैसियत नहुने हिजोको पनि थिएन, जनतालाई दमन गर्न मात्र थियो होइन, आज त जनताले चुनेको पनि होइन। भनेपछि तपाईँले बुझ्नु पऱ्यो कि सरकारमा जाने मात्र ठुला गरेर त्यसपछि चाहिँ व्यापक संरचनागत सुधारहरू के के हुन्छ, परिवर्तन के के हुन्छ। यदि दुई तिहाई दिँदैन भने संविधान पनि गाडाङ गुरुङ फेरिदिन सक्छ, त्यो डराइदिनु रहेको छ नि। समानुपातिक भन्न सकिन्न, किनभने म प्रत्यक्षमा भन्न सक्दैन। समानुपातिकमा त यो यिनीहरू तिन चारवटा मिल्यो भने दुई तिहाई ल्याइदिन्छ समानुपातिकमा। प्रत्यक्षमा किन भन्न सक्दैन, पात्रै चिनेको छैन। तपाईँ सामान्य दुई तिहाई अझै रवि बालेन त मिलिहाल्यो होइन, उता चाहिँ कुलमान अर्काहरू मिल्नुपर्छ,
समानुपातिकमा राम्रो मत आउँछ रवि बालेन मिलिरहँदाखेरि। कुलमान चाहिँ अहिलेसम्म पनि वार्तामा सहमतिमा उनको कुरा मिलिरहेको जस्तो देखिँदैन। रवि र बालेन मिलिरहँदाखेरिमा कुलमान अहिले पनि बाहिर छन्। भीम उपाध्यायज्यूलाई कसरी हेर्नुहुन्छ?
मिल्न सक्छ होइन, मिल्न सक्छ। के भयो त्यो त दलीय कुरा हो, टाइम त छ नि अहिले, धेरै धेरै टाइम छ, चुनावको समय पनि छ, छलफल गर्ने समय पनि छ। खालि अहिले के भने आज र भोलि किन भयो भन्दा समानुपातिको लिस्टको डेडलाइन हो नि त होइन, त्यो समानुपातिक टुङ्गाउनलाई हतार भएको पनि हो। आजै किन राति बिहान भए पनि रातभरि बसेर किन टुङ्गायो भने समानुपातिक लिस्टको कुरा गर्नु परेर हो। यो समानुपातिक कुरा नआएको भए त अझै अझै टाइम लिन्थ्यो।
हजुर।
नेपालीहरूको एउटा स्वभाव के छ भने परीक्षा भोलि छ नभन्दासम्म जहाँ चाहिँ त पढ्दा पनि नपढ्ने कि। अब यो आधा रातमा 12 बजे रातमा नेपालमा धेरै समय निर्णयहरू भएका छन् नि, हो त्यो निर्णय चाहिँ नि भयो भन्नु छ हिजो।
तर कुलमान घिसिङले रवि र बालेनसँग कुलमान सशङ्कित भएको जस्तो देखिन्छ। उहाँ भन्दै हुनुहुन्छ कसैको अस्तित्व मासेर एकता हुँदैन भनेपछि कुलमान चाहिँ अब त्यो सहमतिमा नआउने सम्भावना पनि बढ्यो कि भन्ने शङ्का गरिन्छ।
त्यो अलि पहिला हिजोको हुनसक्छ, तर अलि पछि हुन्छ किन। तर वार्ताको चलन तपाईँले म बताउँ, बरु रवि र बालेनको चाहिँ नि मलाई पहिल्यै के गर्छन् है यिनीहरू होइन, अलि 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 चर्चित पनि बढी भयो होइन। कुलमान त रवि र के भन्छ बालेन र कुलमान त धेरै निकट हुन् नि, तपाईँले बालेन धेरै निकट हुन् होइन।
रवि बालेन र कुलमान निकट हुन्।
त्यसले गर्दाखेरि यो अहिले कुलमान देखा नपरे पनि बालेनको लिस्टमा कुलमानको मान्छेहरू परिसकेर त्यता मिलाउन पनि सक्छ के। चुनावमा त के टिकट दिन त अहिले बाँकी छैन, कुलमान त समानुपातिकमा बस्ने होइन, उसलाई टिकट दिने हो, टिकट त दिइहाल्न सक्छ पछि पनि। किन जसरी कुलमान कुनै दलमा छैन, चिन्ता छैन उसलाई पनि, कुलमान त दल छैन,
र कुलमान घिसिङले एउटा सानो उज्यालोको झिल्को अब देशैभर फैलिँदैछ, यसले देशको नेतृत्व परिवर्तन गर्ने आधार तय गर्दैछ, कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव हुँदैन, नयाँ शक्तिहरूले सबैको अस्तित्व स्वीकार गर्नुपर्छ भन्नुभएको छ नि त।
त्यो पर्छ, हामीले त भनिरहेको छौँ। त्यसैले मिल्ने भनेको थियो, मिल्ने त त्यो तपाईँहरूको क्षमता चाहियो, तपाईँले मिल्नेलाई मिल्ने पर्छ भन्ने पहिला राख्नु पऱ्यो नि त। गोल के हो कि मिल्ने, कसरी मिल्ने दोस्रो हो, अस्तित्व अस्वीकार गरेर किन मिल्छ कोही, ऊ राजनीति छोड्छ नि होइन। त्यसैले मलाई लाग्दैन
कुलमान घिसिङको कुराहरू जायज छ यो?
होइन, ऊ सबैले भन्ने त्यही हो, कसैले अस्तित्व निमित्त गरी गरी मिल्नेको अर्थ हुँदैन। त्यो उहाँलाई लागेको छ भने तपाईँ के हो त उहाँले भनेको कुरा भन्ने त उनीहरू बिचमा बस्नु पऱ्यो। राजनीति गर्छु भनेपछि राजनीति एक दिनलाई गरे पनि होइन, होइन? यो त अब स्टार्ट हुन्छ, भोलि फेरि फेरि चुनाव आउँछ, फेरि फेरि राजनीति अलि लामो समय गर्नुपर्ने हुनाले त्यो कुरामा पनि जालान्। अहिले तपाईँले के बुझ्नु पऱ्यो भने जेनजीहरू युवाहरूको चाहनामा तपाईँले आफ्नो यो कसैले पनि राख्यो भने जसरी ठिकै भनेको रविले होइन, त्यहाँ चाहिँ यसरी अब नेताको कुरा होइन भनेपछि मलाई लाग्छ त्यो कुरामा त्यसको लागि समय पनि छ, त्यो धेरै जटिल छ जस्तो मलाई लाग्दैन, मिलेर जाने हो। सरकार चलाउनु न तपाईँ, उनीहरूले ल्याउँछ भन्ने मलाई लाग्छ।
कुलमान घिसिङ पनि सहमतिमा आउनुहुन्छ?
किनभने जस्तो यो बरु यो जटिल थियो कि सहमति, अहिलेकै बालेन र रविको सहमति जटिल थियो, किनभने यो त सबभन्दा सशक्त दुइटै हो नि। कुलमानजी पनि आए होइन, हिजोसम्म जागिरै हुन् होइन, ऊ त नेता होइन नि त, रवि त नेता हो र बालेन त नेतै हो नि, 3.5 वर्ष अगाडिदेखि नेता छन् यिनीहरू होइन। त्यसमा अलिकति नेता नेतृत्व राजनीतिमा प्रवेश गरिसकेको मान्छेको कुरा र राजनीतिमा भर्खरै दल खोलेर आएको कुरामा फरक पर्छ, हेर्ने दृष्टिकोणमा फरक पर्छ, ठिक छ। तर के भने जेनजीहरूको समर्थन यताउता सबै हेर्दाखेरि अरू अरू पनि दलका युवाहरू पनि फेरि यतै आउने सम्भावना पनि छ कि म अहिले देखिरहेको छु, दलका पनि
दलका युवाहरू पनि बालेन, रवि, कुलमानको एकतामा आउँछन्
आउने सम्भावना छ। अलग अलग पार्टी फुटाएर त अब हुन पार्टी फुटाएर आउँदैन होला, तर आउने धेरै सम्भावना किन गठबन्धन गर्न
गठबन्धन गर्न। अब यहाँ चर्चा चाहिँ उपाध्यायज्यू तपाईँले फरक कुरा लिएर आउनुभयो। यहाँ के थियो भने बालेन शाह रवि लामिछाने बीच एकता भइरहँदाखेरिमा अब बालेन शाह रासोपामै प्रवेश गरे, किनभने उनले पार्टीको सिद्धान्त, रासोपाको विचार सिद्धान्तलाई माने, चुनाव चिन्ह पनि त्यही माने, सबै रासोपाकोबाटै उनी चुनावमा उठ्दैछन् भनिसकेपछि बालेन शाह रासोपामा प्रवेश गरे भनेर अझै भन्न मिल्दैन।
मिल्दैन, यही 7 बुँदे भन्दा माथि त जाँदैन। अब जुन चुनावी घोषणापत्र भन्छ नि, घोषणापत्र त बनाउला नि, अब मनोनयनमा मिलाउने हो कि अहिले एक के हो भने अब तपाईँको दुईवटा क्यान्डिडेट त दिनु पऱ्यो, प्रत्यक्ष क्यान्डिडेट समानुपातिक क्यान्डिडेट दिनु पऱ्यो।
प्रधानमन्त्री भयो भने बालेन शाह रासोपाबाट प्रधानमन्त्री भएको भनेर भन्न मिल्दैन।
त्यो त चुनाव चिन्ह त्यो हो। टेक्निकल्ली निर्वाचन आयोगले त राजसभै भन्छ, संसदमा राजसभाको हैसियतले जाने भयो नि, संसदीय दल राजसभाको संसदीय दलको सभापति भए त राजसभा आफ्नै भयो नि, पसेको भएन कि राजसभाको संसदीय दलको नेतै भइसकेपछि त राजसभा त आफ्नै भयो नि। यो चाहिँ अलिकति तपाईँले भन्नु नि अस्तित्व स्वीकार गरेरै यो नयाँ किसिमको हो। पहिला पनि यसको प्रयोग भएको छैन भन्ने होइन, पहिला तपाईँको
अनि कालान्तरसम्म बालेन शाह राजसभामै अगाडि बढ्ने सम्भावना चाहिँ कम हो त त्यसो भए?
होइन, यो त अहिले सहमति हो, भोलि राजसभा एउटैमा आइसकेपछि अब त्यसलाई त एउटा दल भनेर चिनिन्छ नि त, अलग भनेर चिनिन्छ। यो त खालि इन्टरनल दुईवटा पक्षहरूको बिचको सहमति हो, त्यो निर्वाचन आयोगको कसलाई त मतलब छैन त्यो। तपाईँ त निर्वाचन आयोगले कसरी चिन्छ, संविधानले कसरी चिन्छ, राजसभा भनेर चिन्छ।
राजसभा भनेर चिन्छ,
तर त्यो त होइन, त्यो जुन गठबन्धनको सहमति तोडेको दिन त फेरि फेरि आफ्नो आफ्नो बाटो लाग्ने भयो नि त। त्यसमा मलाई के लाग्दैन, के बुझ्नु हो, यो सहमति हो मात्रै बुझ्नु पऱ्यो सबैले। यो सहमति हो, कालान्तरमा जे पनि हुनसक्छ होइन, कालान्तर जे पनि हुनसक्छ।
यो सहमति मात्रै हो।
अब त्यो अहिले पार्टीमा कुन पद दिने, महाधिवेशनको कुरा धेरै कुराहरू उठेको हुनाले त्यहाँ विवाद पनि भयो। रविको विकल्पमा पार्टीमा अब सभापति अर्को पनि गर्न पनि अहिले मिलेन पनि, त्यो कारणले धेरै कुरा भयो होला त्यहाँ होइन। त्यसले गर्दाखेरि अहिलेलाई तपाईँ चुनावको प्रयोजनको लागि त्यसैको अर्जेन्सी चुनाव भयो, चुनावको प्रयोजनको लागि यो भएको छ। र यो चाहिँ नि दिगो हुनुपर्छ, के हुनुपर्छ भनेर लाने चाहिँ नि उनीहरू बिचको समझदारीको कार्यान्वयन र युवाहरूको निरन्तरको निगरानी भयो भने भोलि काम गर्न बाँकी हुन्छ। चुनाव जित्नु मात्रै ठुलो कुरो होइन, चुनाव त जहिले पनि आज राणाकालदेखि 2004 सालदेखि नेपालमा धुमधामसित अत्यधिक बहुमतले अत्यधिक जनता चाहिँ मतदाता चाहिँ बुथमा गएर चुनाव जितेको देश त झन् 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 ओह्रालो लागेको, किन भन्दा चुनाव आफैमा केही पनि होइन। चुनावबाट आउने व्यक्तिहरूले गर्नु पर्यो। हिजोका सारा पाप सारा कुकर्महरू गरेको बोझ बोकेर आएकोहरूलाई फेरि अवसर दिनुभयो भने तपाईँको भविष्य आफ्नै खुट्टामा आत्महत्या गरे सर हुन्छ भन्ने कारणले एउटा विकल्प पनि दिनु पऱ्यो। फेरि हिजोसम्म त विकल्प थिएन, आधाबाट चाहिँ आज बिहानबाट मान्छेहरूमा यति हौसला बढेको छ कि अब के हुन्छ त, के रहेछ।
हो, एक किसिमको तरङ्ग लिएर आएको छ। आज मानिसहरूमा एक किसिमको जोस उत्साह छाएको छ। भीम उपाध्यायज्यू, तपाईँले चाहिँ रवि बालेनको सहमति भइरहँदाखेरिमा थप कुरा के भन्नुहुन्छ यो सहमतिलाई लिएर? सुझाव के दिनुहुन्छ?
अरूहरूलाई पनि भित्र ल्याउनुहोस्, अरूलाई भित्र ल्याउनुहोस् होइन।
सुझाव के के दिनुहुन्छ, के भन्नुहुन्छ?
तपाईँको घोषणापत्र पछि म बोलौँला, तपाईँ के के जोखिम छ भन्ने कुरा भन्दा पनि अब अहिले चाहिँ नि आफ्नो सहमतिलाई इमान्दारीपूर्वक कारवाही कार्यान्वयन गर्ने, घोषणापत्र चाँडोभन्दा चाँडो अहिले ल्याउने, किनभने घोषणापत्रमा हेरेर मान्छेले भोट हाल्ने हो र घोषणापत्रमा अहिले धेरै युवाहरूलाई तपाईँको घोषणापत्र चासो नहोला, तर विपक्षी दलहरूलाई, पत्रकारलाई, बुद्धिजीवीहरूलाई चासो हुन्छ, युवाहरूलाई चासो छैन तपाईँको घोषणापत्र।
भनेपछि राजसभा रवि लामिछाने बालेन शाहले घोषणापत्र तुरुन्त ल्याउनु पर्यो।
युवाहरूलाई चाँडो ल्याउनु पर्छ ताकि अझै अझै तपाईँले मैले भने नि अरू दलका मान्छेहरूले पनि निगरानी गरेर बसेछन् होइन, अब यो दलमा त दास भएर बस्ने हो, तलुवा चाटेर झोले भएर बस्ने हो, अवसर पनि दिँदैन नि, बुढाले छोड्दा छोड्दैन, हामीलाई बरु यहाँ गयो भने धेरै अवसर हुन्छ कि भनेर आउने एउटा चाहिँ आधार के हुन्छ भने आफ्नो दलभित्र दबाब सिर्जना गर्ने, त्यो दलमा पनि युवाकरण गरिदिने, दललाई नेतृत्वमा युवाकरण, युवा त सबै दलमा छ नि, युवा दललाई पनि युवाकरण गर्ने, नेतृत्वमा युवाकरण गर्नमा यता घोषणापत्र आउन साथ उनीहरू अझै कडा घोषणापत्र दिनुपर्ने हुन्छ के, देखाउनको लागि भए पनि व्यवहार त एउटै छ यिनीहरू सबैको। त्यो कारणले चाहिँ घोषणापत्र चाँडोभन्दा चाँडो यसले ल्याइदिने साथ त्यो घोषणापत्रको एजेन्डाहरू अरूले चोर्ने मात्रै भएर जान्छ कि, अरूले चोर्नुपर्छ, चोर्न अर्काले गऱ्यो भने तपाईँ आफूले गर्नु नत्र उसले गरिदिएपछि तपाईँले चोरेको ठाउँ छ कि, त्यो उसले गर्छ।
चोर्न नपाउँदै पहिला चाहिँ सार्वजनिक गर्नु पर्यो।
अब किनभने उसले त नक्कली होइन त, नक्कली यसो हुन्छ, सक्कली आमा र नक्कली आमा हुन्छ नि, नक्कली आमा र सक्कली आमा चिन्ने कसरी भनेर एउटा कथा छ नि होइन। अहिले तपाईँ नक्कली आमाहरू फाटफाट निका पर्छ, जेनजीको हामी नै हो, जेनजीको हामीले गर्छौँ, त्यो नक्कली आमाहरू देखा पर्छन् होइन। त्यसभन्दा अगाडि सक्कली आमाले भन्नु पऱ्यो कि यो कुरा। त्यस कारण यो दुइटालाई, यो मात्र होइन, अरू अरू हर्कजी छन्, कुलमान छन्, अरू छन् नि फ्याक्टरहरू जुन चाहिँ परिवर्तनको पक्षमा छन्, जनमत नहोला, चर्चित नहोला, केही मान्छे त छन् नि, त्यसले सिनर्जी गर्छ। तपाईँले 1 र 1 जोड्दा 2 होइन, 1 र 1 जोड्दा 11 हुनसक्छ। ख्याल गर्नु पऱ्यो। यो कुरालाई चाहिँ ध्यान दिँदै गयो भने एकदम राइट टाइम छ, ठिक छ, चुनाव चाहिँ गर्ने, जेनजीहरूको बलिदान खेर नजाओस्, जेनजीलाई मान्छेलाई त्यत्रो नोक्सान बनाउने पूर्वाधार तय गर्ने
यो त अपनत्व रासोपाले लिएको छ, यसले रासोपालाई।
रासपा होइन, दुइटैले लिएको छ। अहिले रासपा नभए यो गरेपछि यो विभाजित गर्नको लागि विभिन्न तर्कहरू जस्तो प्रवेश रेस भनेर अलि ह्युमिलेट गर्न खोजेको त देखिन्छ कि त्यो त त्यही भएर यत्रो दिन लाग्यो नि। पार्टी जसको पार्टी छैन, एउटा पार्टीसित अरू अरू दलको जस्तो छिरेको होइन नि त, अरू त्यो त दल प्रवेश हो नि, त्यस्तो होइन। त्यसलाई यो मान्छेले भनेको डिभाइड गर्न सकिन्छ कि भन्ने एङ्गल कोणबाट बोलेको कुरा हो। अहिले चाहिँ त्यो डिभाइड होइन कि अहिले तपाईँ बुझ्नुहोस् कि त्यहाँ अहिले दुईवटा नेता छ, दुईवटा समान नेता छन्, एउटा रवि छ सभापति रूपमा, एउटा प्रधानमन्त्री रूपमा।
हजुर।
देश हामीलाई पार्टीको सभापति को छ जनतालाई मतलब हुँदैन, देशको प्रधानमन्त्री को हुन्छ त्यसले जान्छ। भारतमा पनि मोदी भनेपछि गयो हो नि त, त्यसरी जान्छ नि। त्यहाँ त बीजेपी भनेपछि जान्थ्यो, सभापति त अर्कै थियो नि। अहिले पनि अब युवा छ, 45 वर्ष युवा छ अहिले सभापति। त्यहाँ त्यस्ता त्यस्ता बुढा बुढाको पार्टी भएको 45 वर्षको युवालाई सभापति राखेको छ नि, अध्यक्ष राखेको छ हो। यो यहाँ के हेर्नु भने अहिले दुईवटा डुअल लिडरसिप छ। पहिला पहिला पनि होइन, गिरिजा गणेशमान, बीबी सूर्यप्रसाद के थिए होइन, थिए त्यो अगाडि त्यस्ता त्यस्ता टुवेल हुन्छ। अब चौएनलाई माओ सेतुङ, चे गोभेरा, फिदेल कास्त्रो, होचिमिन अर्को एकजना, त्यो पनि हेर्नुमा डबल देखिन्छ त्यहाँ वासिङटनमा जर्ज वासिङटन, जेफर्सन। तपाईँ हेर्नु हो, यो एउटा के भन्छ भने नेतृत्व भनेको एउटाले लिए जस्तो गरी एउटाले देवत्वकरण गर्नु पर्दैन। नेतृत्व भनेको समग्र रूपमा जसले लान सक्छ त्यो मात्र दिगो हुन्छ। तपाईँले हेर्नु भने नत्र एकल नेतृत्व मै हो देउता भन्ने भयो भने त्यो क्लास नै हुन्छ। जुन दलहरू अहिले क्लास हुँदै गयो नि, शेरबहादुर गए सकिने, ओली गए सकिने, प्रचण्ड गए सकिने, त्यो त्यस्तो तरिकाले चाहिँ नि अब लानुहुन्न। अब यदि रविलाई के भयो भने बालेन छ नि त, कति राम्रो भयो, स्ट्यान्ड बाई पनि भयो, यो ठिक छ भन्छु म, अहिले लाइन ठिक छ।
हो हो।
रविको काम गर्ने
भने सुरुवात राम्रो छ, बिहानीको सुरुवातले राम्रो सङ्केत गरेको छ।
एकदम कार्यशैली फरक छ है दुइटाको। फेरि मैले जति चिन्छु
के फरक छ रवि लामिछाने र बालेन शाहको कार्यशैलीमा के फरक छ?
धेरै। र रवि आउट स्पोकन छ, ऊ चाहिँ नि एक्सनबाट बोल्छ, अब त्यो चाहिँ कम्प्लिमेन्ट गर्छ, यसलाई सम्पूरक भन्छ नि, सम्पूरक। एउटा चाहिँ खालि आउट स्पोकन भयो गर्न सक्छ होइन, अर्कोले काम गरिदिन्छ होइन।
भनेपछि एउटाले बाटो बिराउँदा अर्कोले सम्हाल्न सक्ने क्षमता छ।
अब त्यो तपाईँले त्यहीभित्र नेतृत्वको तौर तरिका एउटा चाहिँ एकदम विभिन्न किसिमको पब्लिक रिलेसन बढाउँदै हिँड्छ, अर्को चाहिँ नि होइन चिन्तन गहन चिन्तनमा अगाडि गर्दै जान्छ। त्यो लाइनको पनि यदि मैले यसलाई सकारात्मक लिएर कुरा गर्दा फेरि यही दुइटाको बिचमा कार्यशैलीको भिन्नताले विवादहरू आउने सम्भावना पनि हुन्छ होइन। त्यो चाहिँ नि तपाईँको सहयोगीहरूले एकदमै ख्याल गरेर चुनावसम्म र सरकार नबनाउनेसम्म धेरै झिना मसिना कुराहरूमा धेरै यता र उता हुन मिडियाहरूले बोलिरहन्छन्, यो गरिरहन्छ, विभिन्न आङ्गल हुन्छ, त्यो भइरहोस्। जसले जे भने पनि छोड्नु हुँदैन। युवाले जेनजीहरूले त्यो धेरै कसले के कसले के सिद्धान्त भने ऊ सुन्नेवालै छैन, जति सिद्धान्त पड्काउनुहोस् त्यो बजारमा खपतलाई मात्रै हो, त्यसले खासै व्यवहारिकमा काम गर्दैन। भोट चाहिँ नि हाल्छन्। शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष चुनाव चाहिँ गराउने पूर्वाधार बनाउनु होला, नत्र यथास्थितिवादी पुराको मान्छेहरूले जहाँ तक कब्जा गरेर बसेको त्यो ख्याल गर्नुपर्छ भन्ने हो।
हजुर, अब रवि लामिछानेसँग रासोपासँग बालेन शाहको सहमति भइरहँदाखेरिमा बालेन शाहले अब काठमाडौँ महानगरपालिकाको मेयर पद छोड्ने र महानगरको मेयर चाहिँ सुनिता डङ्गोलले सम्हाल्ने भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त अटोमेटिक हो नि, मेयर पदमा बसेर त राजनीति चुनावमा जान सक्नुहुन्न,
उहाँले छोड्नुपर्छ।
राजीनामा त दिनुपर्छ। कहिले दिनुपर्छ भने जुन दिन नोमिनेसन फाइल गर्लान् त्यो दिन दिने हो। नोमिनेसन फाइल गर्न चुनाव होला कि नहोला, सर्ला कि, धेरै कुरा बाँकी छ। यति भन्दामा अहिले त होइन, त्यो अहिले बेला आएको छैन। अनि मेयर चाहिँ नभएको बेलामा बाई डिफल्ट उपमेयरले नै चलाउने हो नि त मेयर। अर्को चुनाव नहुँदासम्म चुनाव गर्नुपर्छ 6 महिनाभित्र। 6 महिनाभित्र चुनावमा ल एकै दुई महिनामा चुनाव गरौँ न भन्न पनि सकिन्छ नि त फेरि। अब सरकारले चाह्यो भने त यो रिक्त हुन साथ त भोलि नै चुनाव गर, एक महिनामा त्यो के के प्रक्रिया अप्नाएर नोमिनेसन फाइल साइल के
2 साताभित्रमा राजीनामा दिने बालेन शाहको तयारी छ भन्ने कुरा आइरहेको छ।
हुन पनि सक्छ। अब 2 साताभित्रमा चुनाव डिक्लेयर चुनाव हुन्छ कि हुँदैन कि भन्ने तय नहुँदासम्म र नोमिनेसन आफूले नगर्दासम्म नोमिनेसन गर्न पऱ्यो नि त। बालेन त दलमा छैन नि, दल प्रवेश पनि होइन नि, होइन? त्यो काम नगर्दासम्म मलाई लाग्छ राजीनामा दिन बेला यो टाइमै आएको हुँदैन कि। तर नोमिनेसन गरेको दिन अघिल्लो दिनबाट जान्छ, त्यो त क्लियर हो।
भनेपछि बालेन शाहले अब राजीनामा दिएर मेयर पदबाट सक्रिय राजनीतिमा अगाडि बढ्ने, चुनावमा होमिने।
होइन, नोमिनेसन नगर्दा भोलि नोमिनेसन भएन भने गरेन भने के गर्ने भन्ने त पनि छ त फेरि, होइन? यता पनि जाने उता पनि जाने त नगर्ला, तर नोमिनेसन गरेको दिन राजीनामा भइसक्छ र अहिले चाहिँ नि राजीनामा गर्ने बेला आएको छैन।
हजुर,
अब गर्छु भने त गरे भयो, केही भएन होइन। तर अहिले धेरै कुरा पर्ने फरक पर्दैन।
नगर्दा पनि केही फरक पर्दैन अहिले चाहिँ।
अब मेयर नपाउँदाखेरि काठमाडौँका मान्छेको कैयौँ अभिलाषा छ, 5 वर्षलाई चुनाव गरेको बढीभन्दा बढी यसले कामै गर्दैछ भन्ने पनि त छ नि, होइन? राष्ट्रिय प्रधानमन्त्री भएको त देशको हेर्छ, काठमाडौँ महानगरलाई हेर्नु पऱ्यो नि। त्यो कुराहरू भन्दाखेरि मान्छेले अधिकतम सकेसम्म कानुनले नियमले मिलेसम्म अन्तिम दिनसम्म पनि काम गर्दैछ भन्ने नै छ।
हजुर, अब भीम उपाध्यायज्यू, तपाईँ बिहान बालेन शाह र रवि लामिछाने बीच 7 बुँदे सहमति भयो भनेर फोटो हेर्दाखेरिमा उठ्न साथ तपाईँ खुसी हुनुभयो, वैकल्पिक शक्ति मान्नेहरू पनि खुसी भएका छन्, तर पुराना दलका नेताहरूलाई टाउको दुखिराखेको छ। अब अहिले हामी हेर्दैछौँ एमालेका नेता शङ्कर पोखरेलले बालेन रवि सहमतिबारे भदौ 23 र 24 गतेको विध्वंसका योजनाकार को को थिए, मतियार को को थिए भन्ने सार्वजनिक हुँदैछ भन्नुभएको छ। र अन्य नेताहरूले पनि यो धेरै टिक्दैन, यो सहमति अगाडि जाँदैन, यिनीहरू चाहिँ 23-24 को घटनाका योजनाकार रहेछन् भन्ने कुरा प्रष्ट भयो भनेर भनिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
आन्दोलन त जेनजीले गरेको, त्यसको स्वामित्व लिएपछि त रहेछन् र पाएछन् भन्ने कुरा त्यो त लिइहाल्यो नि जिम्मेवारी। उनीहरू पो मान्छे मारेको जिम्मेवारी नलिएर बसेको छ, सरकार प्रमुख आफू बसेको छ। त्यो योजनाकार सरकार प्रमुखै थियो भनेर त्यही बेलाको सरकार र त्यही बेलाको ती के अरे गठबन्धनमा भएको दलहरू थियो भनेर भन्न पर्ने हो नि त खास त। तपाईँको हातबाट गोली चल्यो, तपाईँको आदेशबाट गोली चल्यो, तपाईँ पदमा बस्दा गोली चल्यो, अनि योजनाकार भन्ने कसरी हुन्छ? योजनाकार त तपाईँहरू नै हो, उनीहरू हो योजनाकार, होइन? जो चाहिँ नि आफ्नो जिम्मा लिँदैनन्, नैतिक जिम्मा पनि लिँदैनन्। अझै म बयान दिन जान्न, मैले हानेको त्यो बन्दुकले गोली हानेको, बन्दुक बनाउने कारखाना कारवाही गर भन्नु लागिरहेको जस्तो कुरा गरिरहेको छन् यिनीहरू। त्यो चाहिँ नि एकदमै यही बौला सबै नेपाली जनता युवाहरू बौला छन्, हामी बौला छन्, त्यस कारण सबै बौला छ भनेको यो यिनीहरूको स्वभाव बानी नै यस्तै हो। यही कारणले यिनीहरू गर्लामुरू गइसकेका छ, होइन? केही बाँकी हुन्छ जति यस्तै उटपटङ
यो मुटुमा ढाङ्ग्रो ठोकिएको हो त यो बालेन र रवि मिल्दाखेरिमा?
भनिहाल्यो नि। अब यिनीहरूको हैसियत सबभन्दा म त घ्याते भन्दैन, लगभग लगभग पुराना नेताहरू दलभित्र युवाहरूको पनि त्यो दासत्व र त्यो दमनमा युवाहरूको कुनै हैसियत नभएको हुनाले यी दलहरूमा एक कार्यकाल चुनाव चाहिँ नि यिनीहरू कुलिङ पिरियडमै जाने हो। अब छैन त्यहाँ, यिनीहरूले चुनावमा जान पनि सक्दैन कि फेरि। अब योजनाकारको त योजनाकार जोसुकै होस् न, तपाईँकोले अब एउटा पार्टीको मान्छेले अर्को पार्टीको घर जलाएको छ, एउटा प्यानलले अर्को प्यानलको घर जलाएको छ, सबै कैद छ त सबै भिडियोमा,
हजुर।
भिडियोमा कैद छ त सबै, होइन छैन? सिसिटिभी र मोबाइलमा सबै देखायो, कसले जलाइरहेछ भनी त रहनु भएको छ नि। एउटाले भनेको छ यो काङ्ग्रेसले जलाएको उमालेको एमालेको अध्यक्षको घर, एउटाले भनेछ ल माओवादीले मेरो जलाइदिएको भनेर बयानै दिइरहेछ। तपाईँ यो सबै हेर्दै गयो भने त त्यो जे आन्दोलन 23को आन्दोलनमा तपाईँले गोली हानेको हो, अर्कोले गोली हानेको छैन। 24को आन्दोलन चाहिँ नि त्यसको प्रतिक्रिया स्वरूप जो जसलाई त्यो सरकारबाट रिस उठेको थियो सरकारको भएर त्यसको अथवा सरकार दलभित्र चाहिँ जो जसको प्रतिद्वन्द्विता थियो तिनीहरू चाहिँ नि सक्रिय भएर गएका छन्। त्यस कारण यो यो एकैचोटि देशभरि एकैचोटि सबै नेताको यो गर्दाखेरि एकदमै राम्रोसित यो सिङ्क्रोनाइज गरेको, अर्केस्ट्रेटेड भएको यो पहिले देखिँदैछ। सरकार किन यस्तो हुस्सु, यहाँको जासुसी निकाय कस्तो, सुरक्षा संयन्त्र कस्तो, यत्र देशैभरि कार्यकर्ता छ, मेयर छ, के छ, यो कस्तो सूचना। यसो हेर्दा चाहिँ यति नालायक, यति असक्षम मान्छेहरू देशमा शासन गरेर बसाएर रहेछन् नि। सबभन्दा कुरा त के भने 23-24 को आन्दोलन के तिमीहरू कति खोक्रा रहेछौ, तिमीहरूको कसरी राज्यलाई धमिजा जस्तो खाएर बसाएर रहेछौ भन्ने प्रमाणित गरिदिएको मात्रै हो त्यो। अब कसले गर्यो प्रमाणित गर्नेलाई त जय जयकार गर्नु पऱ्यो नि, मान्छे मरे नोक्सान भयो, तर प्रमाणित गऱ्यो भने तिमीहरू धमिरा हो है, तिमीले बनाएको देश यस्तो थियो भनेर जसले देखायो नि ती त महान हुन्। तिम्रो देश, तिमी बलियो भनेको देश, गणतन्त्र एकदम सुरक्षित, संविधान सुरक्षित, ब्रह्माण्ड खस्यो भने पनि हाम्रो सरकार ढाल्न सक्दैनौँ भन्नेहरूलाई लुकेर हेलिकप्टरमा झुन्डिएर सेनाको पछि लुकुलुक गएर कहाँ बस्यो भन्ने पनि 10 दिन 15 दिन जानकारी, किन सेनाको त्यो हेडक्वार्टर मुख्यालय हान्ला भन्ने डर किन गोप्य राखियो? जनता दसौँ बिसौँ हजार जनता ब्यारेकमै गएको भए के हुन्थ्यो? त्यस कारण गोप्य राखिएको छ के।
हजुर।
यो चाहिँ सुरक्षा भाषामा आर्मीले बचाइदिएको, बचाउनु त केही अरू त गरेन, चुटाइ त सबैले शेरबहादुर दम्पतिले जस्तो धेरैले चुटाइ खान्थे
रवि बालेनको यो सहमतिले पुराना दलका नेताहरूलाई के प्रभाव पारिराखेको छ त?
होइन।
के हुन्छ उनीहरूलाई?
पुराना दलको विकल्पमा आएपछि प्रभाव त अब जीवनमा राजनीति नोक्सानी त पुरानालाई हुन्छ, यिनीहरू त जिरोबाट स्टार्ट छ नि होइन। अब 21 सिट 22 सिट राजसभाको अझ 45 सिट आयो भने त तिनीहरूकै घट्ने हो नि।
अझै मुटुमा ढाङ्ग्रो ठोकेको छ त बालेन शाह र रवि लामिछानेको मिलनले?
धेरै डर, धेरै डर। अब पार्टीभित्र पनि हेर्नु होला बिग्र सुरु हुन्छ, एकता हुँदैन, एमालेमा ठिक छैन, काङ्ग्रेसको पनि बेहाल भइसक्यो, माओवादी गइसक्यो होइन, रविको पनि बेहाल थियो, रविलाई छोड्यो बाहिर ल्यायो, अब बालेन जोड्यो, अब अलिकति कुलमान भन्दै कुलमान पनि लेटेस्ट आएको त्यो पनि जोडिन्छन् चुनाव समय
अब कुलमानको कुरा र हर्क साम्पाङको कुरामा मैले प्रश्न गरिहालेँ उपाध्यायज्यू। रवि बालेन कुलमानबारे हर्क साम्पाङको कटाक्ष छ, सिंहदरबार जलाउने विदेशीका मतियार एक भए भनेर हर्क साम्पाङ पूर्वबाट कराउँदैछन्, आफ्ना भनाइराख्दैछन् र बिहानदेखि हर्क साम्पाङको लगभग कम्तीमा 20-22 वटा स्ट्याटस आइसक्यो।
आइसक्यो।
रवि र बालेन बीच एकता भइरहँदाखेरिमा उनी असन्तुष्ट छन्। अब हर्क साम्पाङको यस्तो असन्तुष्टिको पन देखिन्छ, उनी पनि वैकल्पिक शक्ति हुन् नि त। अब कुलमानको पनि आफ्नो चाहिँ अस्तित्व समाप्त गरेर मिलन हुन सक्दैन भनिराखेका छन्। यी दुई पात्रहरू पनि बाहिर रहने हुन् कि भन्ने शङ्का पनि जो छ। अब हर्क साम्पाङको विषयमा कुलमान घिसिङको बारेमा यहाँले के भन्नुहुन्छ रवि र बालेन मिलिरहँदाखेरिमा चाहिँ?
यस्तो छ, उनीहरू राजनीति गर्छन् भने संवादमा बस्छन्, कुरा गर्छन्, के हो त खासै खासै गुनासो के हो त होइन, त्यहाँ असहमति के हो त भन्ने कुरामा छलफल गरौँ न त होइन, छलफल गरौँ। अहिले केही ढिला भएको छैन। हर्कजी अब एउटा उता बसेर गरिरहेछन् भने उसले आफ्नो ठाउँमा काम गरे होलान्, देशैलाई त त्यस्तो कुनै मेयर, काठमाडौँको मेयर त देशकै राजधानी भयो नि त होइन, यहाँ त हरेक कुराले फरक पर्ने त्यस्तो प्रभाव हुन्न कि। समर्थक छ, काम छ, राम्रै काम गरेछन् भने उसले दिने चुनौती चाहिँ नि त्यत्रो ठुलो चुनौती चाहिँ हुँदैन। एउटा बकेटमा होला त्यता केही मान्छे गर्लान्, तर त्यहाँ पनि जेन्जीहरू छन् नि। तपाईँ के को लागि तपाईँ सरकार पनि बनाउन सक्नुहुन्न, भोलि त प्रधानमन्त्री हुने पनि होइन भनेपछि मान्छेले यो सम्भावना छ भने त्यसको पछि लाग्छ के। तपाईँ रवि पछि बालेनको पछि लाग्ने पनि प्रधानमन्त्री हुन्छ त्यो हुन्छ भन्ने सम्भावनाले लागेको कि, अहिले त्यसैको लागेको पनि होइन। तपाईँ
केही न केही पावर शक्तिले लागिराखेको छ।
कहाँ अब तपाईँको हर्कलाई अब एक्लै एक्लै लड्यो भने कुलमानलाई प्रधानमन्त्री हुने मान्छेले कल्पना गर्दैन कि होला भोलि अलिअलि मत आएर यी पुराना दलहरूले पुराना दलले मत हालेर ल हामीले चाहिँ हर्कलाई प्रधानमन्त्री बनाउँछु, कुलमान बनाउँछु भनेर खेल खेल्ने केही समय होला त कति दिन टिक्ला त त्यो आफ्नो आफ्नो दमै नभएको चिज। त्यसमा महिला खेल लाग्दैन भने त्यता होइन, यो भेडा भेडासित बाख्रा बाख्रासित लाग्नुपर्छ होइन। यसले गर्दाखेरि अब आफ्नो आफ्नो ड्याङमा लाग्ने हो, त्यो ड्याङमा लागेन भने जुन जुन अपेक्षा गरिरहेको छ विरोध गर्ने, कराउने, चिच्याउने र भोट गर्दैन, झन् पपुलराइज गरिदिन्छ, झन् को अर्कैलाई गर्दैछ, को उल्टापल्टा कुरा गर्दैछ भन्ने चाहिँ अहिले चाहिँ धेरै युवाहरूले के देख्छ भने कसै मलाई थाहा छैन तिम्रो कुरा के आन्तरिक रूपमा नेता नेताको इगो के को के, हामीलाई तिमीहरू मिल्नुपर्छ भन्ने बिना शर्त मिलोस् भन्ने चाहिँ युवाहरूको कुरा छ कि फेरि त्यहाँ चोट खान्छ कि आफ्नो त 2-4 हजार 5
हजुर, हर्क साम्पाङको आरोप चाहिँ के हो त? विदेशीका मतियारहरू सिंहदरबार जलाउनेहरू एक ठाउँमा आए भन्दैछन्,
अहिले होइन केही छैन के। अहिले यस्तो हुन्छ हेर्नुहोस् त, अब मिडियामा अब उहाँको सूचना मिडियामा अब सोसियल मिडिया भएको हुनाले तपाईँलाई सबै यस्तो आयो, त्यो चाहिँ नि राजनीति गर्दै जाँदा प्रतिद्वन्द्वी को हो त, आफ्नो प्रतिस्पर्धी को हो त भन्ने होइन, खासै कोसितको तपाईँको विकल्प दिन खोजेको भने यथास्थितिवादी पुरातनवादी होइन भ्रष्टहरूको विरुद्धमा आएको होला नि त हर्क पनि, होइन कुलमान पनि।
उनको पनि यो राजनीति होला फेरि।
तिनीहरूको जातीय भनौँ न, एउटा अब एउटा वर्ग भनौँ, वर्ग पनि नभनौँ, एउटा पक्ष क्लास होइन, एउटा क्लास त कता मिल्ने हो भने त फेरि तपाईँको परिवर्तनकारी, परिवर्तनगामी, अग्रगामी पक्षसितै तपाईँको निकट हुने हो भने त उता त हुनै सक्नुहुन्न। तपाईँ दुवैतिर हुन नसकेमा अस्तित्व चाहिँ नि हुँदैन म भन्दिनँ, त्यो अस्तित्वले तपाईँ परिवर्तन गर्ने परिमाणमा तपाईँको जान सक्नुहुन्न। मिनिमम कुलमानलाई पनि उसलाई पनि उनीहरूको पनि के छ भने यहाँ तपाईँको पकेट भोट अथवा कन्स्टिट्युएन्सी अथवा यो के हो भन्दा सबै युवा हो कि फेरि युवा हो, युवा मार्फत पाएकाहरू बाबुआमाहरूलाई पनि प्रभाव पारिन्छ कि अहिलेको चुनावमा। अब त्यो बाबुआमाले भनेको युवाले मान्नेवाला छैन, मान्ने भए आन्दोलन जाँदैन थियो कि। अब बाबुआमाले युवाले आफ्नो छोराछोरीले भनेको मान्ने दिन आएको छ कि अहिले उल्टा भएको छ अहिले। पहिला बडो राम्रो अस्ति एउटा फिल्म हेरेको थिएँ, पहिला पहिला त बुवा आमा मर्दाखेरि बालबच्चा टुरो हुन्थे, अहिले बालबच्चा चाहिँ नि बाहिर जाँदाखेरि बुवा आमा टुरो हुँदो रहेछन् भन्ने एउटा फरहान भन्नेमा निरसाको संवाद छ कि। अहिले के छ भने अहिले इन्डाइरेक्ट देखा पर्दैन, इन्डाइरेक्ट पेरेन्ट्सहरू अभिभावकहरू आफ्नो बालबच्चाबाट निर्देशित छन्। पहिला बच्चाहरू बाबुआमाबाट अभिभावकबाट निर्देशित हुने गर्थे, त्यो चाहिँ जेनजी पुस्ता भनेको त्यो हो। त्यसैले मलाई लाग्दैन कि यो बुढाबुढीहरू पनि तपाईँको पुरानो पक्षमा गएर भोट हाल्छन् भन्ने मलाई लाग्दैन। कार्यकर्ताहरू त लाग्छन्, जो दौडेका छन् गरेका छन् होइन, ती चाहिँ लाग्छन्, त्यो भनेको धेरै कम हो कि। भनौँ न मेरो कार्यकर्ता एकदम सक्यो, 2 लाख 3 लाख कार्यकर्ता दौडेर 3 लाख भनेको तपाईँको कन्स्टिट्युएन्सीको हिसाबले नेपालमा 3 सांसद हो कि जम्मा एभरेज रूपमा होइन, 2.75 करोडमा 3 लाख मान्छे उसको पछि छ भने अथवा 2 करोडमा 1 करोड 90 लाख छ नि त होइन भोट आएको, तपाईँको 3 लाख तपाईँसित छ भनेको कति हो त? 1.5% हो। 1.5%ले त तपाईँ सत्तामा त माथि जानुहुन्न। अब त्यसैले यता के भने पुराना दलहरू परम्परावादी दलहरू पनि गठबन्धन गरेर भने यिनीहरू एक एक गरेर हामी पनि सकिन्छौँ भन्ने सन्देश सायद होइन। तर योभन्दा अगाडि आज र भोलि डेडलाइन छ समानुपातिक सांसदको लिस्ट दिइसक्नुपर्ने हुनाले त्यो पनि टाइम भिड्काएर यिनीहरूले सहमति गर्नुलाई अर्कालाई मौका नदिएको पनि जस्तो मलाई लाग्न लाग्यो।
हजुर हजुर। अब अन्त्यमा उपाध्यायज्यू, जस्तो प्रधानमन्त्री सुशीला कार्कीले शीर्ष दलका नेताहरूसँग पटक पटक वार्ता गर्नुभएको छ।
अन्तिम अन्तिममा गर्ने
हिजो पनि बालुवाटारमा बैठक भयो, काङ्ग्रेसका सभापति बाहिर निस्केर पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। सबै पार्टी चुनावमा जान तयार छन् भन्ने उहाँको कुरा छ र सरकारका प्रवक्ता जगदीश खरेल पनि नेताहरूलाई भेट्दै, शीर्ष नेताहरूलाई भेट्दै सबै नेताहरू चाहिँ चुनावमा जान तयार छन् भन्ने किसिमको सन्देश सामाजिक सञ्जालमा दिनुभएको छ, फोटो सार्वजनिक गर्दै। फागुन 21मा चुनाव होला नहोला र दलहरूको तयारी, संसद पुनर्स्थापनाको बाटो पनि रोजेको जस्तो देखिन्छ। यो परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ अन्त्यमा?
चुनाव त गर्नु पर्यो, फागुन 21मा भएन भने आकाशै खसिहाल्ने केही पनि छैन। दलहरू मिल्नुहोस्, अनुकूल बेला पनि गर्नुहोस्, वैशाखमा गर्नुहोस्, जेठमा गर्नुहोस् होइन, चुनाव त गर्नै पर्छ। चुनाव नगरिकन त लोकतन्त्र ट्र्याकमा आउँदैन। त्यो चुनावले के गर्छ त? एक थान सरकार बनाउँछ अनि केही एउटा फेरि संसदलाई ल्याउँछ भन्नेले जनता मान्नेवाला छैन। तपाईँ चुनावमा जानुभन्दा अगाडि कैयौँ कुरा सल्टाउन सक्नुहुन्छ, राजनीतिक सहमतिमा सल्टाउनुहोस् अनि चुनावमा जानुहोस्, चुनाव चाहिँ सजिलैसित हुन्छ होइन। सल्टाउनुहुन्न, उधारो बाँकी राखेर म गरिदिन्छु भनेर गऱ्यो भने कोही पत्याउनेवाला छैन क्या। फेरि
तर चुनावको वातावरण बनाओस् भनेर एमाले अध्यक्षले बालुवाटार बैठकमा भन्नुभयो।
के हो चुनावको बारेमा मैले बुझेँ, चुनाव भनेको ढ्वाङ राखिदिने हो, आफूले नोमिनेसन फाइल गर्ने, गएर मतदाता गरेर फर्स्ट नेताले केही गर्ने होइन। के को वातावरण बनाउने? मतदाताले हाल्ने होला नि, कार्यकर्ताले चुनाव गर्ने हो र?
त्यो त एमाले चुनावमा जान्छ, सरकारले चुनावको वातावरण बनाओस् भन्नुहुन्छ उहाँबाट।
के हो चुनावको वातावरण? ढ्वाङ राख्दैन भन्ने, ढ्वाङ त राखिदिन्छ त। अब कै संसारमा अरू विकसित देशमा चुनाव भनेको आज घोषणा गरेर एक महिनामा सबै चुनाव सकेर रिजल्ट निस्किन्छ, यहाँ चाहिँ 6-6 महिना 8-8 महिनासम्म वातावरण बनाउनु भने के? तपाईँ चुनावलाई युद्ध बनाउनु भएको छ, चुनावलाई उत्सव बनाउनु न, के को झगडा छ? लाखौँ मान्छे जात्रामा जान्छ, कहीँ झगडा भएको छ? चुनाव किन झगडा हुन्छ? जथाभावी गाली गर्नुहुन्छ, जथाभावी बोल्नुहुन्छ, जे मनलाई आरोप लगाउनुहुन्छ, तपाईँले असुरक्षा तपाईँको बोलीबाट निस्किएको छ नि। अरू नेताहरूलाई त के गरेको छैन, महावीर त कुदिरहेछ दौडेर एक्लै एक्लै लुकुर लुकुर, ए नल्यायो भने चाहिँ बाबुराम त हिँडिरहेछ त, प्रचण्ड पनि हिँडिरहेछ, प्रचण्डको अलिकति कमान्डरहरू छन् त्यहाँ होइन, हिँडिरहेछ त। अरू किन त्यसलाई मात्र किन भने किन तपाईँले हिजो मान्छे मार्नुभयो नि त, 1 खरबको सम्पत्ति जलाउनु भयो नि, त्योभन्दा अगाडि जथाभावी बोल्नुभयो नि, अझै पनि आजसम्म बोल्दैछ नि। 23 र 24को गर्ने यही रहेछ भने के भनेको थियो त्यो मान्छेले? त्यसलाई सुरक्षा छ त? अब तपाईँले न्यायालयले जलाउने गराइदिनु भयो नि, न्यायालय कसले जलायो? जसले जलाओस् न, न्यायालयलाई किन जलायो?
तपाईँहरूको कर्तुतले हो नि। अनि अब त के को वातावरण हुन्छ? हिजो भन्दै थियो रविलाई छोडेको चाहिँ नि साँठगाँठ गरेर के अरे सेटिङ गरेर छोडेको भनेर आइरहेछ, फेरि जे मनलाई बोल्दै हुनुहुन्छ त अदालतलाई पनि।
हो हो।
भने चाहिँ के भने सुरक्षा असुरक्षा यदि छ भने तपाईँहरूको थुतुनो हो क्या असुरक्षा? थुतुनो सम्हाल्नुहोस्। नेपालमा कोही तपाईँलाई तपाईँ नत्र शेरबहादुरलाई त्यो त्यसरी चाहिँ दसौँ हजार मान्छे गएको थियो, त्यो त्यहाँ जे पनि गरेन, अरू कहाँ त केही गरेन, अरूलाई पनि त्यस्तो केही गर्दैन छ नेपाली, अहिले पनि गर्दैन। तपाईँ जानुहोस् गयो हुन्छ, गाली गर्लान् तर के नाइस के नाइस भन्ला त कसैले हात पनि हाल्नेवाला छैन। तर एउटा कुरा हो भने तपाईँले मलाई हात हालोस् जेसुकै गरोस् बरु मलाई जिताओस् है भन्ने छ नि होइन। म हार्ने भयो भने मेरो जिन्दगी बर्बाद हुन्छ भन्ने डरले, हार्छु भन्ने डरले सबै नाटक गरेको हो। हार्ने निश्चितै छ, चुनाव भयो भने हार्ने निश्चितै छ, तर यो चुनाव किन गर्ने भन्ने क्वेसनको आन्सर फेरि चुनाव गर्छु माग्नेहरूले दिनुपर्ने स्थिति छ। रबिन बालेन लगायतलाई तपाईँ जेनजीको कुराहरू यत्रो एजेन्डाहरूलाई सम्बोधन नगरिकन चुनाव गरेर एक थान तपाईँ भोलि बहुमत आएन भने के गर्ने होइन, भोलि चाहिँ त्यही पुरानो आयो भने के गर्ने? क्वेसनको जवाब त फेरि चुनावमा जाँदा दिनुपर्छ नि। आएन अरे तपाईँले बहुमत दिनु भने हामी के गरौँ त भनेर हिँड्नमा त्यो छुट चाहिँ दिन्न है फेरि जनताले। एउटा कुरा ख्याल गर्नुपर्छ। त्यसमा एउटा के हो भने पुराना दलहरूमा भित्र पनि जो चाहिँ नि परिवर्तन छोइरहेछन्, दलको माया छ, देशको माया छ, तिनीहरू चाहिँ नि अब त्यहाँभित्र चाहिँ नि बगावत गर्नुपर्ने स्थितिमा आउँछ क्या स्थिति। त्यहाँ चुनाव नहोस् मन मनमै के भने बाहिर जति गफ लगाए पनि पुराना दलहरू चुनाव नहोस् भन्ने मनसाय चाहिँ नि प्रश्न देखिन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ भीम उपाध्यायजी।
हस्, नमस्कार।